हेलो गाइज, आजको यो भिडियोमा हामी सर्भेइङको थियोडोलाइट च्याप्टरको न्युमेरिकल गर्छौँ। क्वेसन रहेको छ, in the method of repetition instrument is set at station A and following readings were taken at station C where surveyor first sight the station B where he set 0 as a horizontal angle भनेर टेबल दिएको छ। यसमा के भन्यो त भन्दाखेरि इन्स्ट्रुमेन्ट चाहिँ स्टेसन एमा सेट गरिएको छ, त्यसै गरी स्टेसन सीमा चाहिँ अब्जर्भ गर्नु पर्यो है सर्वेयरले, र सर्वेयरले स्टेसन बीलाई चाहिँ 0 सेट गरेको छ, 0 डिग्री 0 मिनट 0 सेकेन्ड। अब हामीले के के फाइन्ड गर्नु पर्यो त भन्दाखेरि angle BAC at different repetition, angle BAC find गर्नु पर्यो। यहाँ 5वटा रिपिटेसन दिएको छ हामीलाई। त्यसै गरी सेकेन्डमा छ मिन होरिजेन्टल एङ्गल, अर्को मिन होरिजेन्टल एङ्गल निकाल्नु पर्ने भयो। र लास्टमा छ which reading is almost accurate and why भनेर सोधेको छ। अब सोल्युसन गरौँ, त्यो दिएको टेबल त्यहाँ मैले बनाएँ होइन। त्यसै गरी अब एङ्गल बनाउनु पर्यो, एङ्गल BAC, बीमा 0 सेट गर्ने, त्यसै गरी अब सीमा अब्जर्भ गर्ने भयो है। सुरुमा calculate the angle BAC at different repetition गरौँ। फर्स्ट रिपिटेसनमा हाम्रो मिन एङ्गल थीटा 1 भनेको के हो त, final angle minus initial angle divided by number of repetition. अब फाइनल एङ्गल भनेको हाम्रो कति छ, 1 नम्बर रिपिटेसन, नम्बर अफ रिपिटेसनको 1मा हेर्नु त कति छ, 40 डिग्री 10 मिनट 20 सेकेन्ड छ फर्स्ट रिपिटेसन है यो भनेको। त्यो माइनस इनिसियल एङ्गल भनेको हाम्रो 0 डिग्री 0 मिनट 0 सेकेन्ड हुने भयो, divided by number of repetition भनेको हाम्रो 1। यसो गर्दाखेरि हाम्रो 40 डिग्री 10 मिनट 20 सेकेन्ड नै आउने भयो। त्यसै गरी अब सेकेन्ड रिपिटेसनमा मिन एङ्गल थीटा 2 भनेको हाम्रो final angle minus initial angle divided by number of repetition. Final angle भनेको 80 degree 20 minute 50 second minus initial angle भनेको 0 डिग्री 0 मिनट 0 सेकेन्ड हुने भयो, divided by number of repetition भनेको के छ त हाम्रो टेबलमा हेर्नु 2। यो गर्दाखेरि 40 डिग्री 10 मिनट 25 सेकेन्ड आउँछ। अब यसै गरी थर्डको गर्ने, theta 3, mean angle theta 3 भनेको final angle minus initial angle divided by number of repetition. Final angle भनेको 120 डिग्री 30 मिनट 50 सेकेन्डमा गर्ने अनि माइनस इनिसियल एङ्गल भनेको 0 डिग्री 0 मिनट 0 सेकेन्ड भइहाल्यो, divided by number of repetition भनेको 3 हुने भइहाल्यो। यसो गर्दाखेरि 40 डिग्री 10 मिनट 17 सेकेन्ड आउँछ। त्यस्तै अब फोर्थमा के हुने भयो त, 160 degree 41 minute 05 second minus 0 degree 0 minute 0 second divided by number of repetition भनेको 4। यसो गर्दाखेरि 40 डिग्री 10 मिनट 16 सेकेन्ड आउने भयो। र लास्टमा फिफ्थ रिपिटेसनमा के हुन्छ त हाम्रो 200 degree 51 minute 15 second minus 0 degree 0 minute 0 second divided by 5 गरिदिने। यसो गर्दाखेरि 40 डिग्री 10 मिनट 18 सेकेन्ड आउने भयो। फर्स्टको सकियो है हाम्रो, हामीले एङ्गलहरू निकालेर सक्यौँ सबै रिपिटेसनमा होइन। अब सेकेन्डमा हामीले के निकाल्नुपर्छ त, यहाँ हेरौँ। सेकेन्डमा भनेको हामीले मिन होरिजेन्टल एङ्गल BAC निकाल्नु पऱ्यो, थिटा निकाल्नु पऱ्यो। अब हामीले सबै रिपिटेसनमा एङ्गलहरू निकालिसक्यौँ। अब mean horizontal angle BAC theta निकाल्नु पऱ्यो है। थिटा भनेको के हो त यसमा भन्दाखेरि हाम्रो theta 1 plus theta 2 plus theta 3 plus theta 4 plus theta 5 divided by 5 गरिदिने है। मिन निकाल्न लागेको त्यही भएर 5 गरिदिने। अब यसमा हामीले सबै अघि निक्लेको भ्यालुहरू राखौँ। थिटा 1 भनेको 40 डिग्री 10 मिनट 20 सेकेन्ड, थीटा 2 भनेको 40 degree 10 minute 25 second, theta 3 भनेको 40 degree 10 minute 17 second, theta 4 भनेको हाम्रो 40 डिग्री 10 मिनट 16 सेकेन्ड र थिटा 5 भनेको 40 degree 10 minute 15 second divide by 5 भइहाल्यो। यसो गर्दाखेरि हाम्रो 40 डिग्री 10 मिनट 18 सेकेन्ड आउने रहेछ। सेकेन्डको पनि सकियो। अब हाम्रो थर्ड क्वेसन के सोधेको थियो त हामीलाई, which reading is almost accurate and why भनेर सोधेको थियो। अब यसमा हामीले के भन्नु पर्यो त, third repetition reading is almost accurate. Third चाहिँ हाम्रो एक्युरेट हुन जाँदो रहेछ, लगभग लगभग मिल्न खोज्दो रहेछ। किन भन्दाखेरि त यो चाहिँ एभरेज भ्यालुको नजिक छ। हेर्नु न, थर्ड हाम्रो कति आएको छ यहाँनिर, 40 डिग्री 10 मिनट 17 सेकेन्ड आएको छ है। जुन चाहिँ हाम्रो मिन होरिजेन्टल एङ्गल भनेको कति हो त, 40 डिग्री 10 मिनट 18 सेकेन्ड हो, त्यसको नजिक छ सबैभन्दा, त्यही भएर यो चाहिँ हाम्रो एक्युरेट हुने भयो।